अध्यक्ष महामहिम महावीर पुन, जो तपाईँको दोकान नास्ता पसलमा आएर उहाँले खाइरहेको नास्ता चिया त्यत्तिकै त खाएनन् होला नि त। दमकमा तपाईँलाई नै रोज्नुपर्ने कारण के? अलिकति केही बोलिदिनु न लु, उहाँको किताब सहित।
धन्यवाद सर।
हजुर।
जुन दिनदेखि डाक्टर महावीर पुन वीरगञ्ज कृषि औजार सञ्चालन गर्नका लागि यो बुक, आत्मकथाको बुक छपाएर म पुस्तक बेचेर, आत्मकथाको किताब बेचेर भए पनि म कृषि औजार चलाउँछु, म नेपालका किसानहरूलाई चाहिँ सहुलियत दरमा कृषि औजारहरू दिन्छु भनेर उहाँ निक्लिनु भयो। त्यो दिनदेखिको मेरो चाहना थियो, मेरो इच्छा थियो, मेरो सपना थियो। उहाँलाई चाहिँ दमकमा उहाँ आउँदाखेरि त उहाँसँगै हिँड्छु र मेरोमा केही न केही म खाजा खानाहरू म खुवाउँछु र मैले त्यो सपना पुरा एकदमै गरिसकेको छु। र जुन दिन पहिलो दिन उहाँ आउनुभयो, उहाँले दाम सोध्नुभयो, तैँले खाजा कतिमा बेच्दैछस् भन्दाखेरि मैले चाहिँ 50 रुपियाँमा दिँदैछु, यसको दाम 50 मात्रै हो भन्दा, तैँले कमाउनु त नकमाउने रहेछस्, स्वर्ग जाने बाटो चाहिँ बनाउँदो रहेछस्, खाजा जे भए पनि राम्रो छ, खाजा एकदम यो खाना चाहिँ पहिला हामी त यही खाएर हुर्केको भनेर उहाँ चाहिँ निरन्तर आएर काजी खाजाघरको खाजा मन पराइदिएर जो उहाँले चाहिँ बिहानको खाजा खाना सबै त्यही रोटीलाई मानेर जुन खानुहुन्थ्यो, लगभग 12-13 दिन सेवा गर्ने जुन अवसर दिनुभयो। म विशेष विशेष डाक्टर महावीर पुन, हाम्रो चाहिँ आविष्कार केन्द्रका अध्यक्ष साथै वीरगञ्ज कृषि औजारका सञ्चालक आदरणीय देशका हिरा, राज्यले नचिनेको तर आम नेपाली जनताले मनमुटुमा राख्न सफल एउटा देश बनाउनका निमित्त आफ्नो सारा जीवनै समर्पण गर्नुभएका हामी नेपालीको आशाको भरोसाको केन्द्र डाक्टर महावीर पुन, जुन उहाँको पाइला यहाँ पर्यो र जो उहाँको अभियानमा म पनि जोडिएर केही समय उहाँलाई सेवा गर्ने मौका पाएँ, एक अत्यन्तै खुसी छु र मेरो जीवनको ठुलो यो चाहिँ एउटा सपना पुरा भएको छ। अब मैले ठुलो चाहना भनेको यी मान्छे, यस्ता मान्छेले चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ उहाँले देखेको सपना पुरा गर्नलाई आम नेपालीहरूले अझै साथ सहयोग दिएर चाहिँ सफल बनाएको हेर्ने रहर छ, इच्छा छ। त्यो मेरो पुरा होस् र पुरा हुनेछ र आम नेपाली जनताले मनमुटुमा राख्नुहुनेछ र सफल बनाउनेछौँ भन्ने चाहिँ एउटा ठुलो लिएको छु होइन। र उहाँले यहाँको खाजालाई एकदम सकारात्मक मानेर उहाँले भिडियो पनि बनाइदिनु भएको छ। त्यो भिडियोले गर्दा चाहिँ धेरै साथीभाइहरू चाहिँ अहिले काजी खाजाघरमा चाहिँ मैले डाक्टर महावीर पुनको भिडियो हेरेर आएको भनेर यहाँ धेरैजना दैनिक रूपमा एकजना दुईजना आइराख्नु भएको छ। एकदम त्यसमा नै खुसी छु। मैले मेरो प्रचारभन्दा पनि यो चाहिँ एउटा देशको एउटा हिराले चाहिँ काजी खाजाको घरको खाजाको चाहिँ प्रशंसा गर्दै यो खाजा राम्रो रहेछ, यो चाहिँ खाना आउनु होला, यो खाजा चाहिँ स्वास्थ्यको लागि राम्रो भनेर जुन भनिदिनु भयो, देशव्यापी रूपमा चाहिँ राष्ट्रिय रूपमै प्रचार गरिदिनु भयो र अरू अन्य ठाउँमा पनि जुन प्रेरणा दिनुभयो, म त्यसैमा खुसी छु। एकदम
धन्यवाद काजी सर। फेरि पनि भलाकुसारी गफ गर्ने नै छौँ। आज उहाँसँग हामीलाई पाइने टक्सिन, अर्ग्यानिक टक्सिन चाहिँ केमा पाइन्छ भनेर थोर बहुत नास्तामै चियामै उहाँले भनिरहँदाखेरि म पनि तपाईँकोमा दैनिक आएर खाने प्रतिबद्धता जाहेर गर्छु र अरू पनि साथीभाइहरू, नेपालभरिका साथीभाइहरू खोजी खोजी यही विषयमा काजी खाजाघरमा आएर कम्तीमा एक नास्ता चिया खाइदिई आफ्नो शरीर र स्वास्थ्यलाई चाहिँ राम्रो सम्पत्ति हो, आफ्नो शरीर र स्वास्थ्य भनेको यसलाई चाहिँ खेलबाड नगरिकन आइदिनु होला भन्ने अनुरोध साथ आजलाई मैले यहीँ राख्छु। धन्यवाद।
हस्।